त्यसकारण हामीसँग जनताको बहुदलीय जनवाद छ, तर जनताको बहुदलीय जनवाद के काम भयो यदि अर्जुन जस्तै गाण्डीव चलाउन हामी तयार हुँदैनौँ भने? अर्जुनको के अर्थ भयो त लड्न तयार हुँदैन भने? हामीसँग गाण्डीव भएर के भयो? जनताको बहुदलीय जनवाद भएर के भयो? यत्रो भयानक सैद्धान्तिक अस्त्र, ठुलो विशाल सही सैद्धान्तिक अस्त्र भएर के भयो? यदि हामी यस अस्त्रको सदुपयोग गरेर अगाडि बढ्न सक्दैनौँ भने, हामी योद्धा हुन सक्दैनौँ भने, कुनै तहमा पुग्दा एउटा भ्रम के नरहोस् भने, म कार्यकर्ता हो र एकपल्ट माधव नेपालले भनेको सुनेको थिएँ, हुन त उनको नाम नलिए हुन्थ्यो, करेक्सन गरौँ कि क्या हो, एकजना मान्छेले भनेको सुनेको थिएँ मैले, म कार्यकर्ता होइन, कार्यकर्ता होइन, म नेता हो, नेता भनेर आफ्नै बारेमा भन्दै गरेको छ। त्यो आवाजले, त्यो शैलीले त्यहाँ दम्ब अनि हामी सबै कार्यकर्ता नभए के हो त? हो के? हामी माउरी प्रजातिको कुरा गर्ने हो भने कर्मी मौरीहरू हौँ, जसले काम गर्छ, अर्न गर्छ, सङ्कलन गर्छ, फुल पार्छ, बच्चा हुर्काउँछ, कर्मी मौरी। त्यो कर्मवीर हुन्छ, मौरी जम्मा गर्छ। नेता हो, नेता भनेको डाइना, त्यो मौरीको पनि डाइना हुन्छ एउटा। त्यो डाइनाले केही मह खोज्न पनि जाँदैन, केही गर्दैन, खोजेर ल्याएर यसो त्यहाँ जोडो, चुपु चुपु खाइदिन्छ, जोडेको खाने। नेता हुँ नेता भनेको त्यही हो, डाइना। हामी डाइना होइनौँ। अलिक माथिल्लो कमिटीमा पुगेपछि कार्यकर्ता हुन छोडियो, डाइना भइयो, यो हुँदैन। त्यो डाइना हुने छुट कसैलाई पनि हुँदैन। कर्मी मौरी नै हो हामी। हामी पार्टीका कार्यकर्ता हौँ, अध्यक्षदेखि लिएर सबै। हामीले आफूलाई नेता ठान्ने, अब म कहाँ काम गर्ने त, म त नेता हुने भनेर यस्तो होइन। हामी कार्यकर्ता हौँ। कार्यकर्ता भनेको काम गर्ने मान्छे, काम नगर्ने मान्छे भनेको डाइना हो, प्रतिफल मात्रै खाएर बस्ने, प्रतिफल खाएर बस्ने डाइना हुने छुट कसैलाई पनि हुँदैन, त्यस्तो हुनु पनि हुँदैन। हामी सबै कार्यकर्ता हौँ। आफ्ना आफ्ना पद होलान्, ओहदा होलान्, जिम्मेवारी होलान्, तोकिदिया होला, पार्टीले चुनिदिया होला, जिम्मा लगाइदिया होला, खटाइदिया होला, तोकिदिएको होला, विभिन्न विधि छन् नि। हो त्यो जिम्मा किनभने त्यस अनुसारको काम गर्नका लागि। तर यो कुनै पगडी लगाइदिएको होइन, शिरपेच लगाइदिएको होइन। पद भनेको, पद भनेको काम गर्नका लागि तोकिदिएको जिम्मेवारी हो। त्यसर्थ बस्ने ठाउँ छ त्यहाँ?
हजुर।
म त उभिराखेको हो कि भनेर नि। अनि हामी कार्यकर्ता भएपछि काम गर्नु परेन। हामीले तयार गर्ने सदस्य होइन। सदस्य भनेको कार्यकर्ता बनाएको हो क्या। त्यो सदस्य भएँ भनेको कार्यकर्ता ठान्दैन हो उसले, कार्यकर्ता होइन सदस्य। के हो तपाईँ भने सदस्य हो, कार्यकर्ता भन्ने नै बुझिया हुँदैन उसले। कार्यकर्ता हो क्या हो भएको, काम गर्नुपर्छ भनेर हो। काम गर्दैन भने कार्यकर्ता कसरी हो? काम, कार्य भनेको काम, कर्ता भनेको गर्नेवाला, काम गर्नेवाला लेबर हो। म पार्टीको एउटा लेबर हो, त्यसकारण कार्यकर्ता हुँ, काम गर्ने मान्छे हुँ पार्टीको।
त्यो भावनाले काम गर्ने मान्छे उत्पादन गर्नु पर्यो, तयार गर्नु पर्यो। अहिले ट्रेन्ड के छ भने आसन ग्रहण भयो कि भएन, कति बेर कहाँनिर आसन ग्रहण भयो, आफूभन्दा पछाडि हुनुपर्ने ठानिएको मान्छे भुलवश अगाडि बोलाइएछ भने त्यसपछि बोलाउँदाखेरि बसिया ठाउँबाट उठ्दैन साथी, उठ्दै उठ्दैन। किन उठ्दैन भने आफूभन्दा पछाडि पर्नुपर्ने मान्छेको अघि नै बोलाइसकेपछि अब म कसरी आसन ग्रहण गर्न जान्छु भनेर हो। त्यति गल्ती पनि सहँदैन क्या उसले। त्यो भुलै भयो, गल्ती नै भयो, कत्रो गल्ती भयो त त्यसले देशलाई नोक्सान पर्यो, कति नोक्सान पर्यो देशको अर्थतन्त्रमा, बजेटमा नोक्सान पर्छ, त्यस्तो बेला पर्दैन होइन। अनि यस्तो विषयलाई विषय बनाएर साथीहरू कहिले कहिले आसन ग्रहण गराउनु पर्ने 150 मान्छे हुन्छन्, को को छ को को छ यसो हेर्छ, उता हेर्छ, आसन ग्रहण गराइराखेका हुन्छ, तैपनि एउटा छुट्छ। आसन ग्रहण अहिलेलाई यहीँ स्थगित हुन्छ, पछि निरन्तर किन सिद्धियो भनेपछि त मारिहाल्छ त्यो मान्छेले। आसन ग्रहणको क्रम सिद्धियो भन्ने हुँदैन, अहिले यहीँ स्थगित गर्छु, पछि भुलचुक भएको भएदेखि फेरि सच्याउँछु भनेपछि आसन ग्रहण गराउनु पर्ने ठानेको मान्छे आफूलाई गराइएन भने उठेर हिँडिदिन्छ। यो त हाम्रो एक ठाउँको मात्रै होइन नि, सर्वव्यापी रोग भनेको छ त। अनि यही हो हामीले लड्नुपर्ने कुरा, यही हो हामीले सिँगौरी खेल्नुपर्ने कुरा, यही हो मुद्दा बनाउनु पर्ने कुरा। यिनै इस्युमा हामी लडेर बस्ने हो। आपसमा मनमुटाव गर्ने पनि कुनै विषय भयो मनमुटाव गर्ने। अनि नमस्ते गऱ्यो कि गरेन, आजकल त फलानाले देख्दाखेरि पनि नमस्ते गरेन, उसले नमस्ते गरे बेला ऊ उता फर्किएको थियो आफै देखेन, अनि पछि फर्केर यसो गऱ्यो, अघि नमस्ते गरिसकेको हुनाले उसले पनि गरेन, अघि गरिसक्यो त कतिपल्ट गर। अब कन्ट्राडिक्सन त्यहीँबाट सुरु भयो। ए मलाई नमस्ते नगर्ने देख्दाखेरि पनि मैले अझ हेरेँ तर नमस्ते गरेन भनेर मनमा नै सभामा भएका केही कुरै सुनेन। त्यसपछि त्यसले नमस्ते गरेन, त्यसले नमस्ते गरेन, मलाई त्यसले नमस्ते गरेन, चाख्ला यही कुरा गुनिरहेको छ, बाँकी के भयो सभामा, कसो भयो सभामा केही थाहा पाएन, मलाई त्यसले नमस्ते गरेन। अनि घरमा गएर कोट फुकालेर यसो सिउरिँदै भन्छ, म त्यो फलानालाई देखाइदिन्छु अब भन्छ। अनि घरको परिवारले सोध्छन् के भयो भनेर, म त्यसलाई देखाइदिन्छु, मैले जानेको छु। कत्रो काण्ड भएको थियो। हामी कहाँनिर अल्झिँदैछौँ, केमा अल्झिँदैछौँ, कोसँग लड्नुपर्ने कतातिर फर्किँदैछौँ? साधारण खेलमा समेत के गोल भन्छ अरे त्यो आफैतिर हान्नेलाई? सुसाइडल गोल भन्छ नि, आत्मघाती। खेल जाबोमा त आत्मघाती गोल गर्यो भने निकालिदिन्छ, खेलबाटै निकालिदिन्छ। यहाँ त आत्मघाती गोल भनेको त जानी जानिकन ड्याम ड्याम हानिदिन्छ। मलाई उम्मेदवार नबनाएपछि मैले जाने, म देखाइदिन्छु भनेर हो आत्मघाती गोल खुलेआम ड्याम ड्याम लाउँछ। न कारवाही छ, न केही छ, न स्पष्टीकरण छ, न केही छ। हामीहरूमध्ये नै कतिजना हुन सक्छौँ, यहीँ पनि हुन सक्छौँ आत्मघाती गोल पटक पटक गरेका मान्छे। तसर्थ यी चिजहरूबाट हामी जोगिनु पर्यो। हामी कम्युनिस्ट जस्ता हुनु पर्यो। कम्युनिस्ट भनेको एडभान्स एलिमेन्ट भनेको के? एक दुई पुने भात थपेर खान्छ र एडभान्स हो कि के गर्छ र?
एक दुई ग्लास पानी बढी खान्छ कि, के भएर एडभान्स एलिमेन्ट के भएर भयौँ त हामी भन्दा हाम्रो चिन्तन शैली, व्यवहार, देशप्रतिको राष्ट्रप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व, पार्टीप्रतिको निष्ठा, हाम्रा गन्तव्यहरू, महान गन्तव्यहरूप्रतिको निष्ठा, त्यो होला नि त अरूभन्दा अलिकति फरक देखाउने, पार्टी एकताबद्ध भएर चल्ने, एउटा उद्देश्य एउटा गन्तव्यमा लागेर हिँड्ने, यही होइन र अरू पार्टीभन्दा हाम्रो पार्टी फरक छ, श्रेष्ठ छ भनेको हाम्रो पार्टीको गन्तव्य महान छ, हाम्रा उद्देश्यहरू महान छन्, हामीले ती उद्देश्य प्राप्त गर्न लिएका नीतिहरू सही छन्, ती नीति कार्यान्वयन गर्न अपनाएका कार्यक्रम, तरिकाहरू, बाटाहरू उत्तम छन्। यो न होला हाम्रो श्रेष्ठता। हामी इमान्दार छौँ, यो न होला श्रेष्ठता। त्यसो भएर हामीले आफूलाई त्यस रूपमा अगाडि बढाउन ध्यान दिनुपर्छ, निष्ठताका साथ, एकताबद्ध भएर, गतिशीलताका साथ, कार्यकर्ता आफूलाई ठानेर, घमण्ड भन्ने चिज मन मस्तिष्कबाट हटाइदिएर अरूको भन्दा फरक र उन्नत शैली हाम्रो हुनुपर्दछ। त्यसकारण रुखो व्यवहार, रुखो ढङ्गले बोल्ने कुरा, मान्छेलाई हेपेर होच्याएर बोल्ने कुरा, ठाडो ढङ्गले जवाब प्रस्तुत गर्ने कुरा होइन। कुनै कुरालाई पनि सभ्य, शिष्ट, मर्यादित ढङ्गले कुरा गर्न सकिन्छ, त्यसरी गर्नुपर्छ। स्वार्थको पक्षमा होइन, सत्यको पक्षमा उभिएर चल्न सक्नुपर्दछ। आफ्नो स्वार्थ हेर्ने होइन, देशको स्वार्थ, जनताको स्वार्थ र पार्टीको स्वार्थ हेर्नुपर्छ। पार्टीको हित किन हेर्नुपर्छ भने यो पार्टी भएन भने देशको हित गर्ने र जनताको हित गर्ने, परिवर्तनको निम्ति लड्ने अर्को कोही छैन। त्यसकारण पार्टीको हित गर्नुपर्छ। हामीले जनसङ्गठन, वर्गीय सङ्गठन, पेसागत सङ्गठन र सामुदायिक सङ्गठनहरू, त्यसको भिन्नता छुट्याएर हामीले जनवर्गीय सङ्गठन भन्छौँ, मजदुर सङ्गठन, किसान सङ्गठन, यी वर्गीय सङ्गठनहरू भए खास वर्गको प्रतिनिधित्व गर्छ। महिला सङ्घ, महिला समुदायको यो चाहिँ जनसङ्गठन भयो। हामीले यसलाई जनव्यापी जनसङ्गठन भन्ने गरेका छौँ। त्यो समुदाय व्यापी जनसङ्गठन भन्ने गरेका छौँ। युवा जनसङ्गठन हो, वर्गीय सङ्गठन होइन। विद्यार्थी भन्दाखेरि विद्यार्थी वर्ग, वर्ग भनेर त्यहाँ आर्थिक वर्ग भनिएको होइन, समुदाय भनिएकै हो। विद्यार्थी समुदाय, यी सामुदायिक अथवा जनसङ्गठनहरू, खासमा समुदाय आधारित जनसङ्गठनहरू। हामी पेसागत भन्छौँ, डाक्टरका, इन्जिनियरका, बुद्धिजीवीका, शिक्षकहरूका विभिन्न प्रकारका सङ्गठनहरू छन्। तिनीहरू पेसासँग, एउटा पेसामा आबद्ध भएको हुनाले हामीले अर्को सामुदायिक भनेको विभिन्न जातका नाउँमा पनि हामीले चलाएका छौँ। ती वर्गीय सङ्गठन होइनन् र कहिले कहिले तिनीहरूसँग सावधानी साथ हामीले चलाउनुपर्छ। बच्चाले चक्कु चलाए जसो गर्यो भने काटी पनि दिन्छ, घोची पनि दिन्छ। बच्चाले चक्कु चलाए जस्तो गर्ने होइन, त्यो जे पनि गरिदिन्छ त्यसले। त्यसकारण त्यसलाई सावधानी साथ चलाउनुपर्छ। वर्गीय आन्दोलनको, वर्गीय दृष्टिकोणको, वर्गीय उद्देश्यको मातहत राखेर त्यो समुदायलाई सङ्गठित गर्ने र भड्किन नदिने, भ्रममा पर्न नदिने, अन्यलमा पर्न नदिने, अन्यलबाट मुक्त भएर वर्गीय हितमा, राष्ट्रिय हितमा केन्द्रित गर्न सिकाउने ठाउँ हुन् यस्तो जातीय सङ्गठनहरू। त्यस्तो भएन भने साम्प्रदायिक सङ्गठन हुन्छ त्यो। फेरि हामीले जातीय सङ्गठनहरूलाई अथवा विभिन्न त्यस्ता समुदायका, धार्मिक समुदायका, हामीसँग मुस्लिम सङ्गठन छ, हामीसँग उत्पीडित समुदायको सङ्गठन छ, हामीसँग विभिन्न जात जातिका छन्। त्यसो भएर यी सबै खालका सङ्गठनहरू यी सामुदायिक सङ्गठनहरू नै हुन्। सामुदायिक सङ्गठनमा अलिक जटिल खालका सङ्गठन हुन्, जानेन भने त्यसले नोक्सान पनि गर्न सक्छ, त्यसले साम्प्रदायिक विद्वेषतिर लान सक्छ। भित्रभित्रै आपसमा मिलिराखेको साथी अर्को जातको देख्न थाल्ने, त्यो जात गतिलो हुँदैन, त्यो जात काम लाग्दैन भनेपछि त्यसलाई अलिकति नकारात्मक दृष्टिले हेर्न थाल्ने जस्ता कुराहरूले परस्परमा अविश्वास, सन्देह, घृणा त्यो बढाउँदै जान्छ। त्यसले क्लेश बढाउँछ, त्यसले बिस्तारै झगडाको रूप लिन्छ। र प्रतिक्रियावादी शक्तिहरूलाई सबभन्दा बढी चाहिएको हाम्रा जस्ता ठाउँहरूमा यही कुरा हो। भूगोलका बिचमा हुन्छ कि जे जेमा हुन्छ, वर्गीय कुरा हुन नदिने, राष्ट्रलाई एकजुट हुन नदिने, राष्ट्रिय उद्देश्यहरूमा केन्द्रित हुन नदिने, त्यसलाई पृथक पृथक गरिदिने, तिनका मन मन चिरेर नि, तिनका मन मन चिरेर छुट्याइदिने, पृथक गरिदिने। प्रतिक्रियावादी शक्तिहरूलाई चाहिएको कुरै त्यही हो, जसले गर्दा भाँडभैलो होस् समाजमा, एकता हुन नपाओस्, राष्ट्रिय भन्ने चिजै नरहोस्। पहिले म यो अनि मात्रै त्यो, पहिले म फलानु जात अनि मात्रै नेपाली, यस्तो खालको संकीर्ण सोचले त्यसको जरोमा के हुन्छ भने राष्ट्रिय भावना, राष्ट्रिय एकता कमजोर हुन्छ। जो कमजोर भएपछि नेपाल कमजोर हुन्छ अनि नेपालको अस्तित्व खतरामा पर्छ, नेपालको विकासको सम्भावनै ध्वस्त हुन्छ। तसर्थ यस्तो सङ्गठनहरूमा आबद्ध रहनुभएका साथीहरू अत्यन्त सजग रहनुपर्दछ कि हाम्रा वर्गीय उद्देश्यहरू, हामी पुग्न खोजेको गन्तव्य भनेको कलह, झैझगडा, परस्परमा जातीय आधारमा भेदभाव र घृणा होइन। कोरिया जस्तो देश होइन हाम्रो। कोरिया उत्तर होस् कि दक्षिण होस्, दुइटै कोरिया एउटै हो। भूगोलले एउटा सोतो छ, यसो समुद्रमा पलाएको सोतो, यसो एउटा पेनिन्सुला भन्छ त्यसलाई, एकतिर मात्रै त्यसको माथि भेट्नु छ, अरू जमिनसँग मन्चुरियातिर जोडिएको उत्तर कोरियाको, अरूतिर जोडिँदै जोडिँदैन, त्यो एउटा पेनिन्सुला समुद्रले घेरेको छ सबैतिरबाट, त्यस्तोलाई पेनिन्सुला भन्छ। त्यहाँ एउटै भाषा बोल्छन् मान्छे, एउटै जातिका मान्छे छन्। अब तिनीहरूले अलिअलि थर बेग्ला बेग्लै राखेका छन्, तर एउटै जातका मान्छे छन्। हाम्रो देश त्यस्तो होइन, विविधताले भरिएको देश छ। त्यसकारण त्यस विविधतामा हामी त्यो विविधतालाई हाम्रो सम्पदाको रूपमा मानेर एकतामा जान सक्नुपर्दछ। त्यसो गर्दा मात्रै हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ र देशलाई विजयी बनाउन सक्छौँ, देशको अस्तित्व कायम राख्न सक्छौँ, विजयी बनाउन सक्छौँ र देशलाई गौरवपूर्ण ढङ्गले विश्वमञ्चमा प्रस्तुत गर्न सक्छौँ। नत्र भने हाम्रो बेहाल हुन्छ। अहिले देखिएका छन् नि, कोही प्रान्त बनाइदिए हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भन्नेहरू छन् नि। यिनीहरूले अलिकति सस्तोमा पाए भने जे पनि खान्छन्, अलिकति महँगो दाममा पाए भने जे पनि बेच्छन्। यो बेच्ने नबेच्ने भन्ने कुरै हुँदैन। यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चिर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो क्यारे लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लैले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पर्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो अहिले जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जनै भएर घेरेर समातेर पछारेछन्, त्यसलाई पछारेर पिटेछन्। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात फुत्किएछ उसको, एउटा हात कसरी फुत्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेका मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, क्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहालेछ। भ्या गरेर त्यसले चाहिँ कराएर छोड्यो। अरूलाई त त्यसैले पन्छायो, मुख जोगाउन, तर के गर्ने यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि कुद्यो। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि त्यहाँ त। निर्णायक लडाइँ त दाँतले लड्छ उसले त। यसो तान्नु भएपछि कराएपछि जे भेटिन्छ त्यही गर्दा मुखै परेछ अगाडि, क्याप्प टोक्दाखेरि त अब यस्तो ओठ चाहिँ नि क्राप ग्रुप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ सिउन ओर्न त फेरि हस्पिटल लग्नु पर्यो, त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ? कति बेर कुन अस्त्र चाहिँ अन्तिम हुन्छ? कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ? त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठनहरू, सदस्य कति लाख छन्?
23,20,000।
23,20,000 सदस्य छन्। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त। ए 46 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ त? कसरी आयो? हिजो पत्रिका लेखेको त भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ त्यसले, खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है। तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन्, कामकाजी कार्यकर्ताका कमिटी हुन्, जसले योजना बनाएर काम विस्तार गरून्। जहिले आयो यतिवटा बैठक बस्यो, यस्तो यस्तो भयो, सदस्य कति बढे त, कार्यकर्ता कति बढे, जतिको तति, कति बढे जतिको तति, पोहोर साल कति कार्यकर्ता थिए, यति यति सङ्गठित सदस्य थिए जिल्लामा, अहिले कति भए, 3000 घटे। अनि हामीले गऱ्यौँ के त? जनसङ्गठनमा कति थिए, यति। अब यसका लागि म तपाईँहरूलाई अर्को नराम्रो नमान्नु होला, तपाईँहरूले नयाँ मान्छे ल्याउनुपर्छ। हाम्रो पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन। चिनिया कम्युनिस्ट पार्टी शासनमा छ, इस्ट्याब्लिस छ, जनतासँग नङमासु जोडिएको छ, पार्टीको कमान्ड त्यहाँ छ, इस्ट्याब्लिस छ देशमा, निर्णायक शक्तिको रूपमा धेरै अगाडिदेखि ऊ निर्णायक शक्तिको रूपमा छ देशमा। त्यसकारण हाम्रो पार्टी चाहिँ त्यस्तो पार्टी भएको छैन। त्यसकारण हामीले चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा यति गरेपछि यति, यति गरेपछि यति सबै ठ्याक्कै लागू गर्न सक्दैनौँ। त्यसकारण हामीले यङ जेनेरेसनका मान्छे, नयाँ पिँढीका मान्छे फटफटी ल्याउनु पर्ने पनि हुन्छ, कोही कोही निकाल्नु पर्ने पनि हुन्छ। फेरि भ्रम नरहोस्, नयाँ ल्याएपछि बेढङ्गी तालले चाहिँ खेलिदिएर रिङ आउट भएपछि त गइहाल्यो नि। कहिले कहिले कोही कोही रिङ आउट भइदिन्छ, अब के भएको छ? रिङभित्र खेल्न जान्नु पऱ्यो क्या नयाँले पनि। रिङ बाहिर बुरुक्क उफ्रिँदाखेरि खुट्टो रिङ बाहिर गयो, सिद्धियो। त्यसो भएर नयाँ पिँढीलाई सामेल गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। त्यसमध्ये कतिपय रिङ बाहिर उछिटिन्छन्, पछि खेलौला, अहिलेलाई भइगयो भनेर छोडिदिनुपर्छ। एउटा भ्रम छ, फेरि ठुलो भ्रम देख्छु, अध्यक्षका नजिक भयो भने चाहिँ जे पनि हुन्छ, जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ, के हुन्छ, केही पनि हुँदैन। काम गऱ्यो भने हुन्छ, काम गरेन भने हुँदैन। अध्यक्षका नजिक भयो भने गल्ती गरे पनि जोगिन्छ, त्यो भ्रमै नराखौँ। नजानिकन भएका कुराप्रति उदार भाव राख्न सकिन्छ, जानी जानी गरेका बदमासी र आत्मघाती गोल कुनै हालतमा सही हुँदैन। त्यो अध्यक्षको छेउमा होस् कि नजिकै होस् कि टाँसिएरै बसेको होस् कि केही मतलब छैन। आत्मघाती गोल स्वीकार्य हुँदैन र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गोल हुँदैन, अघि पछि पनि आत्मघाती गोल हुन्छ, प्रचारका मामलामा आत्मघाती गोल हुन्छ, अरू कुरामा आत्मघाती गोल हुन्छ। त्यसकारण यस्तो कुराबाट सावधान भएर जानुपर्छ। आफ्ना आफ्नो जनसङ्गठनको कार्यक्षेत्र, कामको प्रकृति, यी सबै कुरा बुझेर साथीहरूले तदनुसारले लानुपर्छ। सबै ठाउँमा एउटै विधि हुँदैन।